कसैलाई निरपल्ट फेल भएर बालिती सँगै जाऊ भन्ने तपाईँको नियतै खराब छ क्या, यो नियत खराब छ क्या।
तपाईँ जहिले आउनु जे मलाई त्यही बोल्ने होइन नि।
जहिले पनि जे मलाई त्यही नबोल्नु क्या। तपाईँ त पाकेको मान्छे, तपाईँ नेता मान्छे हो क्या, थाहा पाउनु भयो कि नै?
त्यो भिडियो हेर्नु न, के बोले होला, के
तपाईँ नेता मान्छे हो, कसैलाई पनि बालिती जा भनेको त मैले अरूको सहयोग माग्दा यहीले घरबाट दिन्थे।
त्यो त्यस्तो बोल्ने होइन। घरबाट दियो होला, यसले खाना माइतीघरमा मागेर खानु
त्यस्तोहरू बोल्ने होइन क्या। यहीले जे मन लाग्यो त्यही बोल्ने होइन नि।
मागेर खानु भयो। दाइ, मैले भनिदिएको छु,
त्यसरी बोल्ने होइन।
धेरै
खराब मान्छे हो कि यो, मान्छेको नियत खराब गरेको मान्छे हो यो।
आफू हेर्न त्यो कति छ बाटो सुत्ने मान्छेले हामीलाई आएर त्यस्तो भन्ने।
पीडितहरूको बारेमा के बोलेको है
के बोल्यो? होइन दाइ, के बोल्यो यो लेडी मान्छेले? के बोल्यो? के बोल्यो? के बोल्यो? होइन कि के बोल्यो?
एकचोटि संसद उठेको मान्छेले त्यस्तो बोल्ने हो? जनताको बारेमा त्यस्तै बोल्ने हो? तपाईँ एकचोटि सांसद भएर
उता लैजाऊ न, उता।
मागेको थिइनँ क्या? यस्तो भएपछि देशमा के चाहिँ हुन्छ त?
हजुर दर्शक मित्रहरू, अहिले यो माइतीघरको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। एकदमै यहाँ चाहिँ झक झक यहाँ अलिकति तत्तर र मतको स्थिति आइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
मागेर मागेर हो र यो यस्तो बोल्ने हो?
सुनाइदिनु न, सुनाइदिनु।
ल भन्नु न, यो मागेर खानु थलो हो? न्याय माग्न आएको, उसो माग्न आएको छु र
सरकारसँग न्याय मागेको हो, हामीले व्यक्तिसँग न्याय मागेको छैन
भन्नाले तपाईँलाई चाहिँ मागेर खानुभयो भनेर आरोप लगाएको।
त्यो त्यस्तो बोल्ने होइन नि।
त। जे पायो त्यही बोल्न पाइँदैन क्या पीडितमा।
जे पाए त्यही बोल्न पाउँदैन। पीडित एउटा बच्चा बोकेर आउनु माग्न आयो र कि कटोरो ल्याएर माग्न आएको छौँ हामीले?
किन व्यक्तिसँग हामी माग्न गएको?
त्यो एउटा सांसद मान्छेले त्यस्तो बोल्छन्?
उहाँ सांसद हुनुहुन्छ?
एउटा पहिला सांसद उठेको मान्छे सांसदले त्यस्तो बोल्छन्? यस्ता सांसदलाई एउटा भोट पनि दिएन होला हो।
कहाँ उहाँ सांसद हुनुहुन्छ र?
सांसद उठ्नु भएको मान्छे हो, सोध्नु न अरू।
उम्मेदवारमा उठ्ने बित्तिकै सांसद हुन्छ त?
उठे पनि त सांसद त सांसद हो नि, टिकट लगाएर सांसद भए होइन।
त्यो हरुवा सांसद,
त्यो हरुवा सांसद, त्यस्ता सांसदले त्यस्तो बोल्ने हो र?
अनि त्यस्तोलाई कहाँ सांसद भनेको त? उम्मेदवार मात्रै हो क्या?
होइन, लेडिज मान्छेको विषयमा आउने जे मनलाई त्यही बोल्ने होइन नि।
त्यो उम्मेदवार उठेको थियो, हार्यो।
हारे पनि अब एउटा सांसद भइसकेका मान्छेले इमान्दारले बस्छ नि, अर्का बारेमा कहाँ के गर्यो कहाँ के गर्यो बोल्ने होइन, त्यो सस्ता बोल्यो न।
एउटा पीडितले मागेको न्यायलाई सम्मान गर्न नसक्ने मान्छे सांसद हुन्छन्?
हारेको मान्छे कसरी सांसद हुन्छ?
सांसद होइन, फेरि अर्को दिन माइतीघर मण्डल देख्ने के गर्छु म?
चाहे जेसुकै होस् न, एउटा पीडितले न्याय माग्दाखेरि
त्यो खास भएको चाहिँ के हो भन्यो चाहिँ के हो त्यो
होइन,
सम्मान गर्न
भनिदिनु न,
यसले के अरे माइतीघर
नसक्ने मान्छे सांसद हुन्छन्?
विषयवस्तुतिर जाऊँ न।
मण्डलामा मागेर खान बसेको लेडिज मान्छे भनेको के?
चाहे जोसुकै होस् न,
अनि गाउँठाउँको के, म बजारको मान्छे हो, म पनि मेरो घर जाजरकोट हो, गाउँको मान्छे होइन।
कहिले
गाउँको मान्छे के अरे के गर्छन् होला भनेर बोल्ने होइन नि। एउटा पीडा पर्दा जो पनि आउने ठाउँ हो, के यसकै आउने ठाउँ हो र?
अनि तपाईँहरूमाथि हातपात पनि भयो त,
हातमा अस्तिदेखि जे पाए त्यही बोल्ने, जहिले आउने जे पाए त्यही बोल्ने। उनीहरू राजावादीको न्याय माग्न आउन् कि हामीसँग लड्न आएको हुन्?
त्यसरी बोल्न मिल्दैन क्या।
अनि कुटाकुट पनि भयो कि भएन?
कुटाकुट त के कुटाकुट हुने, अझ राम्रोसँग हान्ने थिए, अझ भएन।
ए हान्नु पाएन तपाईँहरूले, भागिहाल्यो, पुलिसले छेकिहाल्यो।
अब फेरि पनि बोल्यो भने शर्मिलाले हान्छ।
फेरि बोल्यो भने मैले हान्नेवाला छु।
मिडियाभरि उसले चाहिँ नराम्रो नराम्रो कुराहरू बोलेको छ होइन, त्यस्तो गर्नु चाहिँ मिल्दैन।
अब चाहिँ चुप लाएर नबस्ने।
मैले भन्छ, मैले जसले बोल्छ माइतीघर मण्डल आउँछ त्यसको कान फुटाल्ने भने त बाउले छुट्टनमा। ल बोलोस् मात्रै, अर्काको विषयमा बोलोस् मात्रै, फेरि आएर त्यो सांसदको कान फुटालिनु भने त मैले जानेको छु।
अर्कालाई टेन्सन भइरहन्छ। सांसद होइन त्यो,
हामीले
सांसद उठ्या हो।
पहिला उठेको त्यो उठेको अहिले छ र छैन नि।
उम्मेदवार उठ्दाखेरि सांसद हुँदैन क्या, जित्नु पर्यो क्या।
त्यस्ता उठेका मान्छे, त्यो त्यस्ता पढे लेखेका मान्छे त्यस्ता सड्यान पनि त्यो सांसद बन्छन्, एउटा भोट पनि दिँदैनन्। यस्ता सांसदलाई त हराउने हो।
अब माइती घरबाट त टेक्न दिँदैनन् होइन।
एउटा पीडितले न्याय माग्न आउँदा सम्मान गर्न नसक्ने मान्छेले सांसद भएर देश
त्यो अर्कै राजावादीको अन्य के गर्नु?
फेरि तपाईँ कहाँ सांसद भनिरहेको? उम्मेदवारलाई पनि हारेको उम्मेदवारलाई सांसद बनाइदिनु भयो।
एउटा त्यो हारेको भयो भने त सांसद त सांसद उठ्या हो नि।
होइन,
सांसद उठ्यो हो, तर हारुवा सांसद हो।
त्यसोमा नअड्क्यौँ होइन, नबुझेपछि त्यसो अड्क्यौँ कि।
एउटा के देश बनाउँछु भनेर उठेका हुन् कि त पुऱ्याइदिने होइन।
नजितेको त्यो जित्दैन त पुरा खाप्छ।
अनि तपाईँमाथि पनि खनियो त उहाँहरू।
पीडितको पीडा एउटै हो क्या, सबैको पीडा एउटै हो।
मैले अघिदेखि कतिवटा आउँछ भने हेरेर आऊ।
हाम्रो माइतीघर मण्डलामा आएर महिनौदेखि धरना बसेर पीडा त्यसै पनि छ होइन। ती माथिबाट व्यक्तिले चाहिँ यस्तो खालको शब्द बोलिदियो भने कस्तो हुन्छ आफै विचार गर्नुहोस् त।
होइन, तपाईँहरू बेला बेलामा माइती घर मण्डलमा यस्तो झरपकड भइरहेको छ, झैझगडा भइरहेको छ, कारण के हो त?
आज ज्वरो आएर 3 दिन भइसक्यो, उठेर औषधि खाने वातावरण छैन, भात खाने वातावरण
हजुर,
टोपी त के हो, टोपी हो क्या?
छैन भने आएर बसेको ठाउँमा पनि आज उनीहरू दुनियाँ थोक बोल्दै हिँड्छन् भनेदेखि रिस उठ्छ कि उठ्दैन भन्नु त?
बोलेर मात्रै हिँड्यो, हातपात त भएको छैन।
हातपात गर्नु एउटा राम्रो कुरा हो, तर बोली पनि एउटा तरबार जस्तो हुन्छ क्या, बोली नै एउटा तरबार जस्तो हुन्छ मान्छेको लागि।
ल हस् त, धन्यवाद।